सरलाई यो हाम्रो आर्थिक भोइस अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
के छ सर, अब यो मदन भण्डारी विश्वविद्यालयको कुरा गर्ने हो भने मदन भण्डारी विश्वविद्यालयको मुख्य दृष्टिकोण र मिसन चाहिँ के हो, यो कस्तो खालको विश्वविद्यालय हो, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय यो 2079 सालमा 2079 सालमा चाहिँ स्थापना भएको हो। नेपालको पहिलो अनुसन्धानमा आधारित विश्वविद्यालयको रूपमा एउटा नयाँ सोचसहित यो स्थापना भएको हो। यसको विशेषता भनेको त यहाँ जति पनि विद्यार्थीहरू हुन्छन्, उहाँ विद्यार्थीहरू चाहिँ फुल टाइम अध्ययनमै संलग्न हुनुहुन्छ र हाम्रो चाहिँ यो विद्यार्थीहरू विश्वविद्यालयमा प्रवेश गरेको समयदेखि नै एउटा रिसर्च टपिकमा उहाँहरूको चाहिँ ब्याकग्राउन्ड र उहाँहरूको रिसर्च इन्ट्रेस्टसँग मिल्ने र हाम्रो पनि जुन किसिमको हामीले एउटा रिसर्च एरिया डिफाइन गरेका छौँ त्यसभित्र रहेर उहाँहरूको चाहिँ सुरुदेखि नै उहाँहरू चाहिँ अनुसन्धानमा संलग्न हुनुहुन्छ। यसरी अनुसन्धानलाई नै प्राथमिकतामा राख्ने विश्वविद्यालय चाहिँ को रूपमा यो चाहिँ पहिलो विश्वविद्यालयको रूपमा स्थापना भएको हो। र यसमा हाम्रो अहिले पाँचवटा विषयहरूमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो मास्टर्स लेभलमा र पिएचडी लेभलमा हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ यो अर्ग्यानिक एग्रिकल्चर भयो, फरेस्ट बायोमटेरियल्स छ, डिजिटल टेक्नोलोजी अन्तर्गत हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स र डाटा साइन्स छ र हाम्रो नयाँ प्रोग्रामको रूपमा चाहिँ सस्टेनेबल एन्ड रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर भन्ने चलाएका छौँ। र यो प्रोग्रामहरूमा जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँ विद्यार्थी चाहिँ चितलाङमै उहाँहरूले बस्नुहुन्छ र चितलाङमै रहेर यसमा अध्ययन र अनुसन्धान कार्यहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। हाम्रो उद्देश्य भनेको चाहिँ प्रष्ट छ, हामी चाहिँ वर्ल्ड क्लास युनिभर्सिटी बनाउने हाम्रो भिजन रहेको छ। अब कसैलाई लाग्ला कि नेपाल जस्तो चाहिँ विकासोन्मुख मुलुकमा बसेर यस्तो ठुलो सपना देख्नु के हो भन्ने कुरो पनि लाग्छ। अब एकजना हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ प्रोफेसर श्रीराम, अब उहाँकै भनाइलाई सापट्टि लिने हो भने पनि आजभन्दा 30 वर्ष अगाडि स्थापना भएको नेसनल युनिभर्सिटी अफ सिङ्गापुर चाहिँ आज संसारको टप युनिभर्सिटीमा परेको छ। भनेको यदि राम्रो सोच, राम्रो भिजन र त्यही अनुसारको चाहिँ राजनीतिक र सामाजिक परिवेश मिल्यो भने सम्भव छ भन्ने कुरा हो। र यसरी हामीले चाहिँ ग्लोबली सोच्दा सोच्दै हाम्रो उद्देश्य भनेको, हाम्रो मिसन भनेको चाहिँ फेरि देशसँग जोडेको छ। हाम्रो मिसन भनेको to build prosperous and just Nepal भन्ने छ। त्यो भनेको चाहिँ समृद्ध र न्यायसङ्गत नेपालको निर्माण गर्ने। अब कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले जति पनि अनुसन्धान कार्यहरू बढाइराखेका छौँ, अगाडि बढाइराखेका छौँ, त्यो अनुसन्धान कार्यहरूमा लाई हामीले हेर्ने भनेको चाहिँ दुईवटा कुरा चाहिँ हामीले मुख्य रूपमा हेरिरहेका छौँ। एउटा चाहिँ हाम्रो अनुसन्धानहरू नेपालका तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ फोकस छन्। कम्पेरिटिभ एडभान्टेजहरू, देशको कम्पेरिटिभ एडभान्टेज भन्नाले जस्तो यहाँको बायोडाइभर्सिटी भयो, यहाँको टुरिज्म भयो, यहाँको कल्चर भयो, यहाँको चाहिँ वन पैदावारहरू भयो, त्यसमा हामीले चाहिँ जोडेका छौँ। र अर्को भनेको चाहिँ हामीले जति पनि अनुसन्धानहरू गर्छौँ त्यो अनुसन्धान केवल अनुसन्धानहरूको लागि मात्रै, केवल रिपोर्टहरूको लागि मात्रै नभइकन ती अनुसन्धानहरूलाई हामीले देशको अर्थतन्त्रसँग पनि जोडेका छौँ। के ट्यान्जिबल आउटपुट चाहिँ निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी गएका छौँ र रिसर्चकै माध्यमबाट देशको अर्थतन्त्रमा योगदान पुऱ्याएर हामीले चाहिँ त्यो जुन मिसन अघि कुरा गऱ्यौँ प्रस्परस एन्ड जस्ट नेपाल, त्यो बनाउनुतिर चाहिँ हामी अग्रसर छौँ।
अब मदन भण्डारी भनौँ न, अब यो जुन विश्वविद्यालय छ, तपाईँहरूले चाहिँ अस्ति भर्खरै गत हप्ता चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो।
हजुर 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 हजुर
यो अन्तर्राष्ट्रिय सम्मेलनको मुख्य उद्देश्यहरू चाहिँ के हो अथवा के कस्ता उपलब्धि हासिल भए त्यहाँबाट, र यो विश्वविद्यालयको अनुसन्धान र अन्तर्राष्ट्रिय सहयोग प्रवर्धनमा यसले कस्तो खालको योगदान पुर्यायो, साथसाथै त्यसबाट चाहिँ तपाईँको सिकाइ हासिल गर्ने कुराहरूमा, विद्यार्थीहरूले सिकाइ हासिल गर्ने कुराहरूमा र भविष्यको नीतिमा रूपान्तरण गर्ने कुरामा के कस्तो भूमिका निर्वाह गर्यो हैन।
हजुर हजुर
यसका साथसाथै विद्यार्थी अनुसन्धानकर्ता र सहभागिताहरूका लागि सम्मेलन कति उपयोगी भयो र उहाँहरूको अनुभव र प्रतिक्रिया सरहरूले कस्तो पाउनुभयो, यो विषयमा नि अलिकति बताइदिनुहोस् न।
हजुर। अब यो नयाँ खालको विश्वविद्यालय भए पनि हामीले चाहिँ देश र विदेशका विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थाबाट चाहिँ राम्रै सहयोग र समर्थन चाहिँ पाएका छौँ। हाम्रो विश्वविद्यालयको सङ्गठनलाई हेर्नुहुन्छ भने हाम्रो प्रेसिडेन्ट सिस्टम छ र हाम्रो चाहिँ बोर्ड अफ ट्रस्टी हुन्छ। बोर्ड अफ ट्रस्टीले प्रेसिडेन्टलाई नियुक्त गर्ने त्यो रहन्छ र हाम्रो बोर्ड अफ ट्रस्टीमा चाहिँ विश्वका एकदम प्रतिष्ठित शैक्षिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। र हाम्रो बोर्ड अफ ट्रस्टीका मेम्बरहरू, हाम्रा डोनरहरू होइन, हामीलाई समर्थन गर्ने सङ्घ संस्थाहरू, नेपाली अथवा विदेशी सङ्घ संस्थाहरू सबैले जुन किसिमले हामीलाई सहयोग गर्नुपर्छ, हुनलाई त लगभग तिन वर्ष जतिमा हामी गइरहेका छौँ अहिले।
यो छोटो समयमा पनि हामीले चाहिँ के कस्ता कामहरू गऱ्यौँ, हामी जुन उद्देश्यको साथ अगाडि बढ्छौँ भनेर उहाँलाई भनेका थियौँ, त्यो भनेको बापतमा उहाँले जुन किसिमको समर्थन हामीलाई गर्नुभएको छ त्यो अनुसारले हामीले डेलिभरी गर्न सक्यौँ कि सकेनौँ, हामी चाहिँ राइट ट्र्याकमा छौँ कि छैनौँ भन्ने कुराहरू हामीले चाहिँ सेयर गर्ने उद्देश्यले एउटा अन्तर्राष्ट्रिय सम्मेलन हामीले गऱ्यौँ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनको श्रृङ्खलाको तेस्रो चाहिँ एपिसोड हो। योभन्दा अगाडि हामी त्यस्तो किसिमको दुईवटा अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ गरेको थियौँ। यसको मेनको उद्देश्य भनेको चाहिँ यो किसिमको विश्वविद्यालय नेपालमा मात्रै होइन, बाहिर पनि पाउन गाह्रो छ, किनभने एक किसिमले नयाँ किसिमको सेटअपमा हामीले चलाइरहेछौँ। त्यस कारण हाम्रो चाहिँ के भने एउटा रेफरेन्स पोइन्ट छैन, केलाई हामीले चाहिँ एउटा रेफरेन्स मान्ने भन्ने चाहिँ छैन। एउटा उदाहरणको रूपमा भन्यो भने हामी यदि कुनै ट्रेकिङ गर्न जाँदैछौँ अथवा अन्नपूर्ण बेस क्याम्पमा जाँदैछौँ भने हामीले नर्मल्ली चाहिँ सोध्छौँ, जो गइसकेकाहरूलाई सोध्छौँ के छ, कस्तो छ, कतिको गाह्रो छ, कहाँ बस्न सकिन्छ भन्ने सोध्छौँ भने अब नयाँ किसिमको ठाउँमा हामी पहिलोचोटि जाँदैछौँ भनेदेखि सोध्ने ठाउँहरू, सोध्ने व्यक्तिहरू कम हुन्छ र पनि कलेक्टिभ इन्टेलिजेन्सको माध्यमबाट हामीले केही आइडियाहरू लिन सक्छौँ र त्यस्तै किसिमको अनुभव बटुल्नेहरू, जस्तो अब अन्तर्राष्ट्रिय सम्मेलनको जो वक्ताहरू हुनुहुन्छ, धेरै वक्ताहरू चाहिँ पहिलोचोटि कुनै संस्था इस्टाब्लिस गर्नुभएको, युनिभर्सिटी पहिलोचोटि बनाउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको अनुभव चाहिँ हाम्रो लागि असाध्यै उपयोगी चाहिँ रह्यो। र एउटा कुरा के भनेदेखि अब हामीले गरिरहेको काम हामी सही ट्र्याकमा छौँ कि छैनौँ भन्ने कुराहरू उहाँबाट पनि भ्यालिडेट गर्ने चाहिँ हामीले मौका त्यो बेला पायौँ। र नयाँ विश्वविद्यालय चलाउँदाखेरिको पर्ने अप्ठ्यारोहरू मात्रै नभएर त्यसलाई कसरी सामना गर्ने भन्ने टिप्सहरू पनि उहाँले चाहिँ सेयर गर्नुभएको छ। र त्यो सम्मेलन चाहिँ एक किसिमले अब हाम्रो लागि एउटा अर्को किसिमले किन इम्पोर्टेन्ट छ भने थियो भने हाम्रो विश्वविद्यालयका विद्यार्थीहरूले पनि आफ्ना कामहरू, आफूले गरिरहेका कामहरू त्यहाँ प्रस्तुत गर्न पाए। विद्यार्थीको लागि पनि त्यो किसिमले मनोबल पनि बढ्ने काम र उहाँहरूले गरेको रिसर्चको अरूले कदर गर्दाखेरि त्यसले एक किसिमको ऊर्जा पनि दिन्छ। र साथसाथै तेस्रो पक्ष भनेको चाहिँ हामीले अघि पनि मैले भनेको थिएँ कि हामीले जति पनि रिसर्चहरू गरिरहेका छौँ, अनुसन्धानहरू गरिरहेका छौँ, त्यसलाई चाहिँ देशको इकोनोमीसँग हामीले जोड्न खोजेका छौँ। देशको इकोनोमीसँग तब मात्र जोडिन्छ जब चाहिँ हामीले उद्यमीहरू, उद्योगीहरूलाई चाहिँ ल्याउन सक्छौँ सहकार्यमा। त्यसकारण हामीले गएको साल चाहिँ एउटा लार्के हिमाल भन्ने कम्पनीसँग हामीले एमओयु गरेका थियौँ भनेदेखि यसपालि पनि हामीले एउटा मसरुम फार्मसँग त्यही अन्तर्राष्ट्रिय सम्मेलनकै कार्यक्रमको बिचमा चाहिँ हामीले एउटा सम्झौता चाहिँ गरेका छौँ। त्यो गर्नुको उद्देश्य के हो भने त्यसको उद्देश्य दुईवटा छ। नेपालका उद्योगहरू पनि, उद्यमीहरू, उद्योगहरू चाहिँ बडा कठिनाइका साथ चाहिँ अगाडि बढिरहेको अवस्था छ। जस्तो एउटा उदाहरणको दिने हो भनेदेखि लगानी पनि आफै गर, अनुसन्धान पनि आफै गर, मेसिन पनि आफै बनाऊ, प्रोटोटाइप पनि आफै बनाऊ, हिट एन्ड ट्रायल पनि आफै गरौँ भन्ने यस हिसाबले गइरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूको समस्यालाई अलिकति मात्रै, थोरै मात्रै भए पनि हामीले चाहिँ अनुसन्धानको पार्ट चाहिँ हामीले जिम्मा लिन्छौँ भन्ने हिसाबले हामीले उद्योगी उद्यमीहरूसँग पनि एप्रोच गरिराखेका छौँ। र त्यो भयो भने के हुन्छ भने भोलि विद्यार्थीहरू पनि अहिलेदेखि नै उद्योगसँग जोडियो भने भोलि उहाँहरूको ग्रेजुएसन भइसकेपछि त्यसैमा क्यारियर पनि बनाउन सक्ने अवस्था पनि रहन्छ। त्यो सम्भावनालाई समेत हामीले सोचेर चाहिँ उद्यमीहरूसँग सम्बन्ध बढाएका छौँ र अस्तिको जुन किसिमले हाम्रो सम्मेलन भयो त्यो सम्मेलन चाहिँ त्यो हिसाबले पनि हाम्रो लागि महत्त्वपूर्ण र थियो। हजुर
के छ सर, अब यो विश्वविद्यालयमा विद्यार्थीहरू पढ्नका लागि चाहिँ कसरी सहभागी हुन सक्नुहुन्छ होइन, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब यस्तो छ, हाम्रो अरू विश्वविद्यालयको कुरा गर्दाखेरि अरू विश्वविद्यालयले चाहिँ विद्यार्थीलाई तान्ने मनसायमा हुन्छ। हुन त सबै विश्वविद्यालयलाई चाहिँ विद्यार्थी चाहिन्छ नै। हाम्रो चाहिँ के छ भने हाम्रो विश्वविद्यालयमा जो विद्यार्थी आउनुहुन्छ, हामी 2 वर्ष 3 वर्ष जति समय हामी उहाँ बस्नुहुन्छ हामीहरूसँग, त्यो समय चाहिँ उहाँले फुल टाइम अनुसन्धानमै खर्च गर्नुपर्छ, खर्च गर्नु त्यो चाहिँ हाम्रो अब नियम नै छ है। त्यो किन भनेदेखि अनुसन्धान गर्नलाई समय लाग्छ र राम्रो काम निकाल्नको लागि चाहिँ त्यो किसिमको डेडिकेसन, त्यो किसिमको लगन चाहिँ चाहिन्छ। अनि त्यो एउटा भयो भनेदेखि अर्को कुरा के भनेदेखि अब हामीले चाहिँ विभिन्न आयामहरू हेर्छौँ। विश्वविद्यालयमा कोही पढ्न चाह्यो भनेदेखि विद्यार्थीलाई हामीले विद्यार्थीले को योभन्दा अगाडिको चाहिँ एकाडेमिक पर्फर्मेन्स मात्रै होइन, अब धेरै ठाउँमा त एकाडेमिक पर्फर्मेन्स अगाडिको डिग्रीमा कति नम्बर ल्याएको छ, कति पर्सेन्टेज छ भनी हेर्छ। हामीले त्यो सँगसँगै हामीले चाहिँ विद्यार्थीको रिसर्च स्किल के छ, हाम्रो उसको कम्युनिकेसन स्किल के छ, उसको स्पेसल स्किलहरू के के छ भनेर हामी त्यो पनि हेर्छौँ। विद्यार्थीले एउटा प्रब्लम स्टेटमेन्ट पनि लेखेर दिनुपर्ने छ, जसमा उहाँले आफ्नो जर्नीको बारेमा, आफ्नो आफ्नो जीवनको बारेमा चाहिँ लेख्नुहुन्छ, त्यस्तै गरेर उहाँहरूले रिसर्च स्टेटमेन्ट पनि एउटा लेखेर दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ यो विश्वविद्यालयमा भर्ना भइसकेपछि उहाँले के किसिमको चाहिँ रिसर्च गर्न चाहनु भएको त्यो कुरा पनि उहाँले खुलाएर एउटा स्टेटमेन्ट दिनुहुन्छ। र यति भइकन पनि हामी त्यसपछि हामीले रेफरेन्सहरू पनि लिने गरेका छौँ। यो विद्यार्थी कस्तो ब्याकग्राउन्डको विद्यार्थी हो, कस्तो खालको विद्यार्थी हो भनेर उहाँले रेफरेन्सको 3जनाको नाम पनि दिनुपर्ने हुन्छ। हामी त्यो पनि चेक गर्छौँ र हामीले लास्टमा चाहिँ एउटा इन्टरभ्यू लिन्छौँ। त्यो इन्टरभ्यूमा चाहिँ उहाँहरूको एटिच्युड पनि हामी हेर्छौँ र कहिलेकाहीँ चाहिँ उहाँहरूको पढ्ने इच्छा हुँदाहुँदै पनि यदि अब भनौँ न त्यो उहाँहरूले त्यो विषय उहाँहरूको लागि नमिल्न सक्छ, नमिल्ने अवस्थामा तपाईँलाई यो विषय चाहिँ अलिकति मिल्दैन भनेर हामी भन्छौँ पनि। किनभनेदेखि विषय नमिलिकन भर्ना लिइहाले पनि बिचमा छोडेर जानु पऱ्यो भने उहाँहरूलाई पनि नरमाइलो, हामीलाई पनि नरमाइलो हुन्छ। त्यो हिसाबले हामी काउन्सिलिङ पनि दिन्छौँ, गर्छौँ।